सरकारले रेल खरिद गरेर ल्याएको 10 महिनापछि आज रेलवे ट्र्याकको स्पिड परीक्षण गर्ने तयारी। एमाले नेता माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच कोटेश्वरमा भेटवार्ता, के भयो कुराकानी, यसको बारेमा पुरै जानकारी। नेपाली कंग्रेसको क्रियाशील सदस्यता छानबिनको काम अन्तिम चरणमा। छानबिन समितिका सदस्य घिमिरेमाथि भएको कुटपिटबारे छानबिन गर्न कंग्रेस सभापति शेरबहादुर देउवाको निर्देशन। माओवादी केन्द्र पनि प्रदेश 2 सरकारमा, भरत शाह बने आन्तरिक मामिला मन्त्री। एमाले स्थायी कमिटिको बैठक आज र केन्द्रीय कमिटिको बैठक भोलि बस्दै। गएको 24 घण्टामा नेपालमा थप 1875 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। बैतडीको पाटनमा 50 भैँसी 43 लाखमा किनियो, किसानले विरोध गरे। मनसुन थप सक्रिय बन्यो, अबको 3 दिन पश्चिम तराईमा बढी पानी पर्ने सम्भावना। कञ्चनपुरमा मृत भेटिएका बाबाको शव परीक्षण गर्न अस्पताल लगियो। गैंडा मार्ने अभियुक्त छुट्दा चितवन निकुञ्जको असन्तुष्टि, गैंडामाथि चुनौती थपिएको संरक्षणकर्मीको भनाई। पहिरोले बन्द रहेको मध्य पहाडी लोकमार्गको पर्वतखण्ड खुल्यो। आइएमई पे र दराजबीच भयो सम्झौता, अब दराजबाट सामान किन्दा आइएमई पेबाट भुक्तानी गर्न सकिने। फेसबुकमा आउने कोरोनाबारे झुटा सूचनाले मानिसको ज्यान लिइरहेको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। र सन् 2023 को च्याम्पियनसिप लिग फाइनल टर्कीको इस्तानबुलमा हुने। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, त्यो कुरा पनि लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, जयनगर जनकपुर रेलवे ट्र्याकमा आज स्पिड परीक्षण गर्ने समाचारबाट आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। सरकारले रेल खरिद गरेर ल्याएको 10 महिनापछि आज रेलवे ट्र्याकको स्पिड परीक्षण गर्ने तयारी भएको छ। जनकपुर जयनगर रेलवे ट्र्याकमा भारतको इस्ट सेन्ट्रल रेलवेको डिजल लोकोमोटिभद्वारा स्पिड परीक्षण गरिने नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक गुरु भट्टराईले बताउनुभयो। उहाँले स्पिड परीक्षणका लागि रेलवे ट्र्याक खाली गर्न सर्वसाधारणसँग अनुरोध समेत गर्नुभएको छ। ट्र्याक आसपासका बस्तीमा माइकिङ समेत गरिएको जनाइएको छ। दर्शक महानुभाव, आज रेलवे ट्र्याकमा आज स्पिड परीक्षण गरिनेछ। यदि तपाईँको आसपास, तपाईँको घर आसपास अथवा त्यही क्षेत्रको बासिन्दा हुनुहुन्छ, त्यही रेलवेको क्षेत्रको बासिन्दा हुनुहुन्छ र तपाईँको आफन्तहरूले सूचना नपाएको हुन सक्नुहुन्छ, त्यसकारण तपाईँले यो भिडियो आफ्नो साथीभाइ इष्टमित्रहरूलाई पठाएर त्यो रेलवेमा आज नजानका लागि भनिदिनु होला। सँगसँगै आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा तपाईँले सेयर गर्नुभयो, वाट्सएप गर्नुभयो, भाइबर गर्नुभयो भने उहाँहरूलाई थाहा हुन्छ कि आज स्पिड टेस्ट हुँदैछ, त्यतातिर जान हुँदैन भनेर। त्यसकारण तपाईँले यो भिडियो सेयर गरेर साथ दिनुहोला। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच नेपाल निवास कोटेश्वरमा हिजो छलफल भएको छ। 5 दलीय गठबन्धन जोगाउने विषयमा दुई नेताबीच छलफल भएको अध्यक्ष प्रचण्डको सचिवालयले जनाएको छ। एमालेको विघटित कार्यदलका सदस्य बीच भएको छलफलपछि अध्यक्ष प्रचण्ड नेता नेपाललाई भेट्न कोटेश्वर पुग्नु भएको थियो। प्रधानमन्त्रीमा नियुक्त भएको 23 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था अनुसार शेरबहादुर देउवाले साउनको 29 भित्र विश्वासको मत लिनुपर्नेछ। नेता नेपाल पक्षले विश्वासको मत नदिएमा प्रधानमन्त्री देउवालाई बहुमत नपुग्ने भएपछि उहाँलाई मनाउन गठबन्धनका नेताहरू यति बेला सक्रिय भएका छन्। नेपाली कंग्रेसको क्रियाशील सदस्यता छानबिनको काम अन्तिम चरणमा पुगेको छ। छानबिन समितिका केन्द्रीय सदस्य प्रदीप पौडेलले क्रियाशील सदस्यता छानबिनको काम अन्तिम चरणमा पुगेको बताउनु भएको हो। जिल्लाबाट पठाएका क्रियाशील सदस्यहरूको फाइल हेरेर छानबिन प्रक्रिया अन्तिम अवस्थामा पुर्याएको उहाँको दावी छ। 77 मध्ये 75 जिल्लाको काम सकिएको र अब केही दिनमै बाँकी रहेका केही जिल्ला र क्षेत्रहरूको पनि छानबिन गरेर प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवालाई बुझाउने निर्णय भएको पौडेलले जानकारी दिनुभयो। पार्टीको 14औं महाधिवेशनमा 8,52,000 क्रियाशील सदस्यको प्रवेश भएको उहाँको भनाइ छ। तर यसमा कतिपय सदस्य उजुरीका आधारमा हट्ने र केही ओडामा थपिन सक्ने पनि पौडेलले बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म जनसम्पर्क समितिका क्रियाशील सदस्यता नआइसकेकाले 8,50,000 क्रियाशील सदस्य कायम हुन सक्ने अनुमान गर्नुभएको छ। छानबिन समितिका सदस्य पौडेलले अबको 3-4 दिनमा क्रियाशील सदस्यको हार्ड कपी बुझाउने गरी तयारी भइरहेको पनि जानकारी दिनुभयो। सहमति र मापदण्ड दुवैबाट नटुङ्गिएकालाई पदाधिकारीमा पठाइएको र यसरी पठाउने ओडाको संख्या 70 भन्दा बढी रहेको नेता पौडेलको भनाइरहेको छ।
यसैबीच नेपाली कंग्रेसले क्रियाशील सदस्य छानबिन समितिका सदस्य श्याम घिमिरेमाथि भएको कुटपिटबारे छानबिन गरेर कारवाही गर्न अनुशासन समितिलाई निर्देशन दिएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पदाधिकारी बैठकले घिमिरेमाथि भएको कुटपिटबारे छानबिन गर्न निर्देशन दिएको अनुशासन समितिका संयोजक भीष्म आङनाम्मेले बताउनु भएको छ। केन्द्रीय सदस्य समेत रहनुभएका छानबिन समितिका सदस्य घिमिरेमाथि शुक्रबार कुटपिट भएको थियो। सिन्धुपाल्चोकको क्रियाशील सदस्यताबारे छलफल गर्नु छ भन्दै आएको समूहले आफूलाई कुटपिट गरेको घिमिरेले बताउनुभयो। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का सभापति बालकृष्ण बस्नेत समेतका व्यक्तिहरूसँग 24 घण्टाभित्र स्पष्टीकरण लिई पार्टी विधान बमोजिम 3 दिनभित्र कारवाहीको टुङ्गो लगाउन पार्टी सभापति देउवाले अनुशासन समितिलाई निर्देशन दिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको प्रदेश 2 सरकारमा नेकपा माओवादी केन्द्र पनि सहभागी भएको छ। मुख्यमन्त्री राउतले माओवादी केन्द्रका भरत प्रसाद शाहलाई आन्तरिक मामिला तथा सञ्चार मन्त्री र रुबी कर्णलाई राज्यमन्त्री नियुक्त गर्नुभएको हो। शनिबार मधेस भवनमा आयोजित कार्यक्रममा मन्त्री शाहले प्रदेश प्रमुख राजेश झा अहिराज र राज्यमन्त्री कर्णले मुख्यमन्त्री राउत समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। माओवादी केन्द्रका सांसदहरूलाई मन्त्री नियुक्त गर्नुअघि दुई मन्त्रीले राजीनामा दिएका थिए। जनता समाजवादी पार्टीबाट आन्तरिक मामिला मन्त्री रहनुभएका ज्ञानेन्द्र यादव र राज्यमन्त्री सरोज सिंह कुशवाहाले राजीनामा दिनुभएको थियो। यसअघि जसपाको पूर्व राजपा खेमामा एक मन्त्री र 3 राज्यमन्त्रीलाई 23 जेठमा बर्खास्त गरेका थिए भने 23 जेठमा नेपाली कंग्रेस 3 मन्त्रीसहित सरकारमा गएको थियो। नेकपा एमालेको स्थायी कमिटिको बैठक आज बस्दैछ। ललितपुरको च्यासलमा रहेको तुलसीलाल स्मृति प्रतिष्ठानमा स्थायी कमिटिको बैठक आज बिहान 11 बजे बस्ने पार्टी केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार पार्टी संरचना 2075 जेठ 2 गते अगाडि फर्काउँदै आजको बैठकमा नेता माधव कुमार नेपाल समूहलाई समेत बोलाइएको छ। केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गर्न र विधान अधिवेशनको तयारी गर्नका लागि बैठक डाकिएको हो। 14औं केन्द्रीय कमिटिको बैठक तुलसीलाल स्मृति प्रतिष्ठानमा भोलि बिहान 11 बजे बोलाइएको छ। एमाले साउनको 25 देखि 27 गतेसम्म विधान अधिवेशन गर्ने निर्णय गरेको छ। यसैबीच शुक्रबार पनि एमाले स्थायी कमिटिको बैठक बसेको थियो। बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल समूह सहभागी भएको थिएन। बैठकले पार्टीको विवाद समाधान गर्न गठित कार्यदलले बुझाएको 10 बुँदे सहमतिलाई अनुमोदन गरेको थियो। साथै बैठकले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई विश्वासको मत नदिने पनि निर्णय गरेको छ। गएको 24 घण्टामा नेपालमा 1875 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6858 जनामा गरिएको PCR परीक्षणमा 1310 र 3208 जनामा गरिएको एन्टिजेन परीक्षणमा 565 जना गरी 1875 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 6,65,886 पुगेको छ, जसमध्ये 6,30,407 जना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9525 पुगेको छ। सक्रिय संक्रमितको संख्या 25,952 रहेको छ, जसमध्ये 23,477 जना होम आइसोलेसनमा र 2,475 जना अस्पतालमा उपचाररत रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,164 जना रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 428 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा 279, ललितपुरमा 77 र भक्तपुरमा 52 जनामा संक्रमण पुष्टि भएको छ। गएको 24 घण्टामा सुनसरीमा 125, मोरङमा 115, कास्कीमा 101, झापामा 69, मकवानपुरमा 59, चितवनमा 54, नवलपरासी पूर्वमा 44, काभ्रेमा 37, रामेछापमा 28, रूपन्देहीमा 21, नुवाकोटमा 20, धादिङ र सिन्धुपाल्चोक बागलुङमा 17-17 जना, दोलखामा 14, स्याङ्जामा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाइएको छ। बैतडीको पाटन नगरपालिकामा मध्य पहाडी लोकमार्ग दुग्ध विकास कार्यक्रम अन्तर्गत किसानलाई उन्नत जातका भैँसी वितरण गर्ने कार्यक्रम विवादित बनेको छ। सुदूरपश्चिम प्रदेश सरकार मातहतको भेटेनरी तथा पशु सेवा विज्ञ केन्द्र र पाटन नगरपालिकाको साझेदारीमा नगर सञ्चालन गरिएको कार्यक्रममा प्रचलित मूल्यभन्दा धेरै बढीमा भैँसी खरिद गर्न लागि विवाद भएको छ। नगरपालिका र भेटेनरी तथा पशु सेवा विज्ञ केन्द्रले आत्मविकास सहकारी संस्थासँग 43 लाखमा दुईवटा राँगासहित 50 भैँसी खरिद गर्ने सम्झौता गरेको थियो। सहकारीले भारतबाट खरिद गरेर ल्याएका 23 भैँसी र एउटा राँगो नगरपालिकाले शुक्रबार वडा नम्बर 2 र 9 का किसानलाई वितरण गरेपछि सरकारी बजेटको दुरुपयोग गर्न चर्को मूल्य तिरेको देखाएर भैँसीका पाडापाडी वितरण गरेको भन्दै विरोध भएको छ। नगर प्रमुख केशवबहादुर चन्दले किसानलाई वितरण गर्दै गरेका भैँसीको फोटो सामाजिक सञ्जाल फेसबुकमा सेयर गरेर 70,000मा खरिद गरिएको भैँसी लेख्दै आलोचना भएको छ। 100% अनुदानमा मुर्रा जातको भैँसी पाएका किसानहरूले समेत चर्को मूल्य हालेर उन्नत जातको भन्दै भर्खरका पाडापाडी वितरण गरेको भन्दै असन्तुष्टि प्रकट गरेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मनसुन थप सक्रिय भएको छ। शनिबार दिउँसोदेखि नै मनसुन थप सक्रिय भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो समय बागमती सहित प्रदेश 1 र लुम्बिनीका केही ठाउँमा भारी वर्षा भइरहेको छ। काठमाडौँ उपत्यका र प्रदेश 2 तथा गण्डकीमा पनि पानी परिरहेको छ। यसैबीच आज र भोलि पनि पानी निरन्तर पर्ने सम्भावना रहेको महाशाखाका मौसमविद मिनकुमार अर्यालले जानकारी दिनुभयो। अबको 3 दिन पश्चिम तराईमा बढी पानी पर्ने तथा पहाड र हिमाली क्षेत्रमा तुलनात्मक रूपमा कम पर्ने मौसमविदको अनुमान छ। आज सुदूरपश्चिम, कर्णाली, लुम्बिनीका थोरै ठाउँमा ठूलो पानी पर्ने र भोलि प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा भारी वर्षाको सम्भावना छ। अरू ठाउँमा पनि हल्कादेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको महाशाखाका मौसमविद मन्जु वासीले जानकारी दिनुभयो। मनसुन थप सक्रिय भएकाले केही नदी तथा खोलामा बाढीको जोखिम बढ्ने भएकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। मृत अवस्थामा फेला परेका कञ्चनपुरको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल लिङ्गेश्वर धामका बाबा किशननाथको शव घटनास्थलबाट उठाइएको छ। शनिबार बिहान बेदकोट नगरपालिका 4 मा पर्ने शिवलिङ्गेश्वर धाममै मृत अवस्थामा फेला परेका 75 वर्षीय नाथको शव परीक्षणका लागि महाकाली अस्पतालमा लगिएको कञ्चनपुरका प्रहरी प्रवक्ता डीएसपी सिद्धराज नेउपानेले बताउनुभयो। विगत 4 वर्षदेखि धाममै बस्दै आएका नाथ शनिबार बिहान सुत्ने कोठा बाहिर ढलेको अवस्थामा मृत फेला परेका थिए। उनको मुखबाट रगत बगेको र रगत बान्ता गरेको देखिएको प्रहरीले जनाएको छ। स्थानीयले उनको हत्या भएको आशंका गरे पनि प्रारम्भिक अनुसन्धानका क्रममा हत्याको आशंकालाई बल पुग्ने प्रमाण फेला नपरेको डीएसपी नेउपानेको भनाइ छ। यद्यपि शव परीक्षणबाट थप कुरा खुल्ने प्रहरीले जनाएको छ। गैंडाको जिरो पोचिङ मनाइरहँदा गत वर्ष भदौ 21 गते चितवन राष्ट्रिय निकुञ्जमा तस्करहरूले मारेको अवस्थामा गैंडा भेटियो। त्यसपछि पनि लगातार जसो थप 3 गैंडा निकुञ्जभित्रै तस्करहरूले मारे। 2073 चैत 25 गते निकुञ्जको मध्यवर्ती क्षेत्रस्थित बेलहट्टा हरियाली सामुदायिक वन क्षेत्रको ध्रुवघाटमा भाले गैंडा मरे यता गैंडा मार्ने क्रम रोकिएको थियो। तर यस घटनाको 41 महिनापछि 4 गैंडा मारिएपछि निकुञ्ज प्रशासनको सुरक्षा फितलो भएको भन्दै आलोचना समेत भएको छ। तर निकुञ्जले तस्करहरूको खोजी गर्न छाडेन। आक्रामक रूपमा तस्करहरूको खोजीलाई तीव्र पारेको निकुञ्जले यो बीचमा पुराना फरार र नयाँ गरेर 27 जना गैंडा मारेको र खाग बेचेको आरोपमा पक्राउ गरेको छ। पक्राउ गरेर अदालतमा पेश गरिएका अभियुक्तहरू धमाधम धरौटीमा छुट्न थालेका छन्। अहिलेसम्म अदालतको आदेशमा 11 जना गैंडा मार्ने र तस्करी गर्ने अभियुक्त छुटेको निकुञ्जले जनाएको छ। निकै दुःख गरेर खोजी गरी प्रमाणसहित पक्राउ परेका तस्करहरू एकपछि अर्को धरौटीमा रिहा भएपछि चितवन राष्ट्रिय निकुञ्ज प्रशासनले भने असन्तुष्टि व्यक्त गरेको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत अणनाथ बरालले यसले संरक्षणकर्मीहरूको मनोबल गिराउने र तस्करहरूको मनोबल बढाउने काम गरेको टिप्पणी गर्नुभयो। गैंडाको संरक्षणमा यसले चुनौती थप्दै लैजाने उहाँको धारणा छ। चितवन जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्नु आदेश दिएका 3 अभियुक्तलाई उच्च अदालत हेटौँडाले झनै 5 लाख रुपैयाँमा समेत धरौटीमा छोडेको उहाँले बताउनु भएको छ। गैंडा मार्ने अभियुक्त छुट्दा चितवन राष्ट्रिय निकुञ्जको असन्तुष्टि, गैंडामाथि चुनौती थपिएको संरक्षणकर्मीहरूको भनाई। सुभाष पण्डितले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। पहिरोका कारण बन्द भएको मध्य पहाडी लोकमार्गको पर्वतखण्ड खुलेको छ। कुस्मा नगरपालिका 1 पाङको सहस्र धारामा सडक माथिबाट आएको पहिरोले सडक बन्द भएको थियो। पहिरो पन्छाएपछि सडक खुलेको र रोकिएका गाडी गन्तव्यतर्फ लागेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख कृष्णबहादुर खड्काले जानकारी दिनुभयो। यस वर्ष मनसुन सुरु भएदेखि नै मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वतखण्डमा पहिरोले असर पुर्याउँदै आएको छ। सहस्र धारा नजिकै नयाँ पुलमा केही दिन अगाडि पनि ठूलो ढुङ्गासहित खसेको पहिरो हटाउन एक हप्ता लागेको थियो। ब्रेकरले ढुङ्गा फुटाउन नसक्ने भएपछि नेपाली सेनाले विस्फोटक पदार्थ प्रयोग गरेर ढुङ्गा फुटाएको थियो। कुस्मा 8 चुवा दोबिल्लामा पनि सुन्दरे खोलामा आएको बाढीले मध्य पहाडी लोकमार्गकै केही भाग क्षति गरेको थियो। बाढीले लोकमार्गको ठेक्का लिएको लामा कन्स्ट्रक्सनको गाडीसहित इन्जिनियर र चालक बगाएर बेपत्ता बनाएको थियो। मोदी खोलामा पुगेको अवस्थामा गाडी भेटिएको भए पनि दुईजनाको अवस्था अझै थाहा हुन सकेको छैन। आइएमई पे र ई कमर्स कम्पनी दराजबीच सम्झौता भएको छ। सम्झौता अनुसार दराजबाट सामान खरिद गर्ने उपभोक्ताहरूले आइएमई पेबाट सजिलै भुक्तानी गर्न सक्नेछन्। अहिले जारी रहेको 1 रुपैयाँ ग्याम र आजबाट सुरु हुने दराज महाबचत उपहार योजनामा सहभागी भई आइफोन 12 लगायतका थुप्रै उपहार प्राप्त गर्न सक्ने आइएमई ग्रुपले जनाएको छ। सम्झौता पत्रमा आइएमई पेका तर्फबाट प्रमुख कार्यकारी अधिकृत विकास कुमार नाहाटा र दराज केमु प्रालिका नेपालका प्रबन्ध निर्देशक लिहो गिरिङले हस्ताक्षर गरेका छन्। सम्झौता कार्यक्रममा आइएमई डिजिटल सोलुसन लिमिटेडका अध्यक्ष एवं आइएमई ग्रुपका प्रबन्ध निर्देशक हेमराज ढकालले दराज र आइएमई पे बीचको सहकार्यले नेपाल सरकारले अघि सारेको डिजिटल नेपाल अभियानमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले फेसबुक लगायत सामाजिक सञ्जालमा फैलिरहेका कोरोना सम्बन्धी झुटा सूचनाले मानिसहरूको ज्यान लिइरहेको बताउनु भएको छ। उहाँले झुटा सूचना नियन्त्रण गर्न फेसबुक असफल भएको पनि बताउनु भएको बीबीसीले जनाएको छ। व्हाइट हाउसले गलत सूचना प्रवाह रोक्न सामाजिक सञ्जालहरूमाथि दबाव बढाउँदै गएको छ। यसअघि व्हाइट हाउसकी प्रवक्ता जेन सकीले फेसबुक र अरू सामाजिक सञ्जालहरूले खोपका बारेमा मिथ्या सूचना नियन्त्रणका लागि पर्याप्त कदमहरू नचालेको बताउनु भएको थियो। राष्ट्रपति बाइडेनले पनि त्यही कुरा जोड्दै अहिले खोप नलगाएका ठाउँहरूमा महामारी बढ्दै गएको र मानिसमा खोपप्रतिको विश्वास कम हुनुमा फेसबुक लगायत सामाजिक सञ्जालमा आउने मिथ्या सूचना रहेको बताउनुभयो। आफ्नो प्रतिक्रियामा फेसबुकले मानिसहरूलाई कसरी खोपसम्म पहुँच प्राप्त गर्ने भन्ने जानकारी दिएर आफूले जीवन बचाइरहेको टिप्पणी गरेको छ। अमेरिकामा खोप लगाउन योग्य कैयौं व्यक्तिहरूले आफूहरूलाई खोपमा विश्वास नभएको बताइरहेका छन्। गएको महिना एउटा प्रतिवेदनले फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा खोप विरोधी अभियानकर्ताहरूलाई पछ्याउनेको संख्या 5 करोड 90 लाख नाघेको उल्लेख गरेको थियो। र सन् 2023 को युरोपियन च्याम्पियन्स लिग फुटबलको फाइनल खेल टर्कीको इस्तानबुलमा हुने भएको छ। युरोपियन फुटबलको सर्वोच्च निकाय युइएफएले सन् 2023 को फाइनल इस्तानबुलमा गर्ने निर्णय गरेको हो। यसअघि कोरोनाका कारण 2020-2021 को सिजनको फाइनल इस्तानबुलबाट पोर्चुगलको पोर्टोमा सारिएको थियो। त्यसैले युइएफले टर्कीको अटाटर्कको ओलम्पिक स्टेडियमलाई 2023 को फाइनल आयोजना गर्न दिने निर्णय गरेको हो। युइएफएले आगामी दुई सिजनको च्याम्पियन्स लिग, युरोपा लिग र युरोपा कन्फरेन्स लिगको समूह चरणको ड्र पनि इस्तानबुलमै गर्ने निर्णय गरेको छ। सन् 2022 को फाइनल खेल रुसको सेन्ट पिटर्सबर्ग स्टेडियममा हुनेछ। यसअघि सन् 2023 को फाइनल जर्मनीको म्युनिकमा आयोजना गरिने भनिएको थियो, तर म्युनिकमा 2025 को फाइनल आयोजना हुने जनाइएको छ। यस्तै 2024 को फाइनल भने इङ्ल्यान्डको वेम्बली स्टेडियममै हुने युइएफएले जनाएको छ। युरो 2020 को आयोजना अधिकार गुमाएको आयरल्यान्डको डब्लिनले 2024 को Euro Cup Europe League final आयोजना गर्नेछ। यस्तै स्पेनको बिलवाओले 2024 को महिला च्याम्पियन्स लिग फाइनल र 2025 को पुरुष युरोपा लिग फाइनल आयोजना गर्नेछ। 2022 को युरोपा लिग फाइनल स्पेनको सेभियल र 2023 को युरोपा लिग फाइनल हंगेरीको बुडापेस्टमा आयोजना हुने जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।